एसईई तयारी गर्ने साथीहरू, आजको यो भिडियोमा तपाईले उज्यालो यात्राको सम्पूर्ण अभ्यास प्रश्न उत्तर पाउनुहुनेछ। ल सुरु गरौँ शब्दभण्डारबाट। रहेको छ दिएका अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस् भनेको छ, हेर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 2 मा रहेको छ, दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। लेखिदिएको छु मैले, मानिसको मानव, जनावरको चौपाया, जसरी हेर्नुहोला। अब प्रश्न नम्बर 3 मा रहेको छ, दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् भनेको छ, जस्तै शक्तिको बल, ताकत, सामर्थ्य, यसरी नै अरू पनि हेर्नुहोला, एकदम इम्पोर्टेन्ट छ। यसरी नै धेरै रहेका छन् यहाँ, शिर, कर्म, सुन्दर, जिन्दगी, महान, हावा, आकाश जस्तै धेरै छन्। यो हामीले जान्नु नै पर्छ हैन, लेखेर मात्रै हुँदैन, जान्नुहोला। अब प्रश्न नम्बर 4 मा उज्यालो यात्रा कविताबाट खोजेर तल दिएका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस् भनेको छ, जस्तै निम्नको उच्च, दुखीको खुसी, हैन, यसरी नै लेख्नुहोस्। अब 5 मा उदाहरणमा दिए जस्तै कुनै 5 जोडी विपरीतार्थी शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो चाहिँ इम्पोर्टेन्ट छ है। असल, खराब, गाउँ, सहर, यसरी धेरै छ यहाँ, टक्क हेरेर लेख्नुहोला। अब चाहिँ हामी बोध र अभिव्यक्तितिर जाउँ। ल प्रश्न 5 बाट सुरु गरौँ, योभन्दा अगाडिको हामीलाई चाहिँदैन। उज्यालो यात्रा कविताबाट लेखन र उच्चारण फरक हुने 5 शब्द टिपी तिनको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। जीवन, जीवन, यसरी हेर्नुहोला हैन। अब 6 मा रहेको छ उदाहरणमा जस्तै जोडी अनुप्रासयुक्त शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ, जस्तै चन्दन, नन्दन जस्तै खोजेर लेख्नु भनेको हेर्नु। अब यो 7 मा दिएको छ, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यो कवितांश पढेर उत्तर दिनुहोस् भनेको छ, मैले लेखिदिएको छु। अ आ इ ई रहेको छ। ल अब प्रश्न नम्बर 8 मा धरतीलाई केले मनोहर बनाएको छ भनेको छ, कर्म गर्नेको जिन्दगी कस्तो हुन्छ भनेको छ। यसरी नै क ख ग घ सबै हेर्न सक्नुहुन्छ, सजिलो छ, प्याराग्राफबाट खोजेर लेख्ने हो। अब हामी प्रश्न 9 तिर जाऊँ। उज्यालो यात्रा कविताको सुरुवात दुईवटा श्लोकको आशय वर्णन गर्नुहोस् भनेको छ। 9 को कमा मैले छोटो तरिकाले संक्षिप्तमा सजिलो लेखिदिएको छु हैन, हेर्न सक्नुहुन्छ। अब खमा चाहिँ जीवन सार्थक बनाउन के के गर्नुपर्छ भनेको छ। यो नि छोटो छोटो लेख्दैछु मैले, एकदम सजिलो छ, बुझेर गरेपछि हैन, स्किप गरेर लेख्नु होला। अब चाहिँ म गतिर गएँ। कवितामा कविले कसरी आदर्श जीवन यात्राको कल्पना गरेका छन् भनेको छ। तल यसरी नै हेर्न सक्नुहुन्छ। अब गतिर लागौँ। उज्यालो यात्रा कविताको मूल भाव के हो, यसको कविताको मूल भाव के हो भनेर सोधेको छ। कविताको मूल भाव भनेको सङ्घर्ष, सत्कल, सङ्कल्प, असर, कार्य, यसरी भनेर लेख्न सकिन्छ। प्रश्न नम्बर 10 मा कविताको दोस्रो श्लोकलाई व्याकरणीय पदक्रम मिलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ। सजिलो छ, हेरेपछि बुझिहाल्नुहुन्छ। अब चाहिँ इम्पोर्टेन्ट भाव विस्तारतिर लागौँ। प्रस्तुत पद्यांश यो छ हैन, यसको एकदम छोटोमा, एकदम छोटो मिठो हैन, सजिलो तरिकाले मैले लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। एकदम सजिलो, मलाई पनि यस्तोमा सजिलै चाहिन्छ हैन, त्यही भएर सजिलो लेखिदिएको छु, सम्झिन सकिने। अब अर्को छ खमा, यसको पनि यस्तो रहेको छ, एकदम सर्ट फर्ममा के हैन। यस पद्यांशमा कवि रामप्रसाद ज्वालीले कर्मको महत्त्वलाई गहिरो रूपमा प्रस्तुत गर्नुभएको छ भनेर पहिला लेख्नुपर्छ हैन। फर्स्टमा छोटो एउटा प्याराग्राफ, सेकेन्डमा अलि लामो, अनि लास्टमा छोटो कन्क्लुजन, त्यसरी बनाएर लेखे राम्रो हुन्छ। अब हामी 12तिर लागौँ। कर्मशील बन्न कसरी सकिन्छ भनेर सोधेको छ। 12 को नि यस्तै उत्तर रहेको छ, एकदम सजिलो तरिकाले लेखिदिएको छु। अब हामी 13तिर लागौँ। कविले कविताको अन्तिम श्लोकमा आफू कसको भन्ने भनेको छ। यसरी नै यसको उत्तर पनि एक अनुच्छेदमा लेखिदिएको छु, पढेर बुझेर लेख्नु होला हैन। अब 14मा भनेको छ, यो हेर्नु होला हैन, यो चाहिँदैन। अब 15मा दिएका अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। गुरुकुल भनेको के हो? अनुच्छेदमा हेरेर यो एकदम सजिलो छ हैन, खोजेर लेख्न सक्नुहुन्छ। मैले यहाँ दिएको छु, हेरेर लेख्न सक्नुहुन्छ हैन। एकदम सजिलो छ यो, अनुच्छेदबाट खोजेर लेख्ने। अ आ इ, अब छुटेको चाहिँ अब फेरि रहेको छ इ र इ, हेरेर टक्क सार्न सक्नुहुन्छ। अब चाहिँ भाषिक संरचना र वर्णविन्यासतिर लागौँ हैन। पहिलो अनुच्छेदको पहिलो वाक्यबाट एक एकवटा नाम, विशेषण र क्रियापद लेख्नुहोस्। यो नाम, विशेषण, क्रियापदहरू इम्पोर्टेन्ट रहेको छ, यसो हेर्नु होला हैन, सजिलो छ। आमा पद धातुबाट एकवटा नाम र क्रियायोगी शब्द निर्माण गर्नुहोस् भनेको छ। अब इमा अनुच्छेदबाट सुरु, बीच र अन्त्यमा ह्रस्व इकार प्रयोग भएका दुई दुईवटा शब्द टिपोट गर्नुहोस् भनेको छ। सजिलो छ, सुरुमा, बिचमा, अन्त्यमा यसरी टक्क लाइन लाइनमा लेख्दा अट्र्याक्टिभ हुन्छ हैन। अब यो भाषिक संरचना पनि सकिएको छ। अब हामी सुनाइ र बोलाइतिर लागौँ। यो सुनाइ र बोलाइको क ख ग घ यसरी हेर्न सक्नुहुन्छ। प्रश्न हो सुनेर, यो पनि इम्पोर्टेन्ट हुन्छ, सुनेर सम्झने बानीको विकास गर्नुपर्छ। यो प्रश्न नम्बर 2, सुनाइ पाठ 1 का आधारमा नेपालको सुन्दरता वर्णन गर्नुहोस् भनेको छ। मैले छोटो एक अनुच्छेदमा स्पष्ट तरिकाले लेखिदिएको छु। अब हामी इम्पोर्टेन्ट भाषिक संरचनातिर लागौँ। भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेद पढी रेखाङ्कित पदको पदवर्ग छुट्याउनुहोस्। गरिबको विशेषण, गरिबको त्यही गरिबको नाम, यसले झुक्क्याउँछ हैन। यो एकदम इम्पोर्टेन्ट छ। कुन वाक्यमा कस्तो पद प्रयोग भएको छ भन्ने जान्नुपर्छ। यो सम्पन्न, धनी, दुईटा सम्पन्न छ, एउटा सम्पन्नमा विशेषण, एउटा सम्पन्नमा नाम, त्यही भएर एकदम ध्यान दिएर लेख्नुपर्छ। यो चाहिँ 12-13 सम्म यो काम हुन्छ हैन, यसको ठुलो महत्त्व रहेको छ। अब हामी रहेको छ, यहाँ रहेको पनि हेर्न सक्नुहुन्छ। अब 4 प्रश्नमा उज्यालो यात्रा कविताको चौथो श्लोकबाट एक एकवटा नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण र नामयोगी वर्गका शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो नि इम्पोर्टेन्ट रहेको छ हैन, हेर्न सक्नुहुन्छ। सबै दिन्छु म हैन, एकदम सजिलो तरिकाले।
अब प्रश्न 5 मा कोष्ठकमा दिएको शब्दको वर्गीकरण अनुसार उक्त शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग गर्ने विकास चाहिँ आफै आफ्नै दिमागले गर्नुहोला है, प्रयास गर्नुहोला। अब ग घ ङ यहाँ रहेको छ, तर यो वृद्ध हेरेर बुझेर लेख्नुहोला, यसरी नसार्नुहोला। छमा पदवर्ग विचलन भएका कुनै तीनवटा शब्द प्रयोग गरी छोटो अनुच्छेद लेख्नुहोस् भनेको छ। एकदम छोटो अनुच्छेद लेख्दैछु, टक्क सारेर हेरेर लेख्नुहोला। अब सातमा दिएको अनुच्छेदमा शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार लागेका शब्द पहिचान गर्नुहोस् भनेको छ। यो सजिलो छ। सुरुमा निरन्तर, मेहनत, विद्यार्थीले, चिकित्सक रहेको छ शब्दहरू। अब बीचमा रहेका छन् घोटिएर भनिन्छ, मेहनत गरियो, पढियो, भविष्यमा चिकित्सक, इन्जिनियरिङ, साहित्यकार रहेका छन्। अब अन्त्यमा आदि, भोलि, प्राप्ति। अब भाषिक संरचनाको लास्ट क्वेसन रहेको छ। शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका 10वटा शब्द प्रयोग गरी आफूले मन पराएको विषयमा एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यो पनि आफैले गर्नुहोला होइन सकेसम्म। अब हामी सिर्जना र परियोजनातिर लागौँ। एकमा विद्यार्थी जीवन शीर्षकमा छोटो कविता लेख्नुहोस् भनेको छ होइन, यो हेरेर लेख्न सक्नुहुन्छ। अब प्रश्न 2 मा पुस्तकालय वा अन्य स्रोतबाट कुनै एउटा पद्य कविता खोजी ल्याएर वाचन गरेर कक्षामा सुनाउनुहोस् भनेको छ। सुनाइ सुनाउनुहोस्, त्यो मलाई केही भएन, तर लेख्नलाई पर्यो होइन। यस्तै भिडियो पाउनको लागि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद।